बालेन शाहले हिजो राति यो स्ट्याटस हाल्नुभएछ भने आज चाहिँ यो स्ट्याटस डिलिट भइसकेको छ। यो स्ट्याटसको विभिन्न सञ्चार माध्यमले विभिन्न किसिमका स्क्रिनसट लिएर टीका टिप्पणी गरिरहेका छन्। विशेष त अहिले बालेन शाहलाई लुसिफर, विदेशी दलाल र दुलोभित्रको सिंह भनेर संज्ञा दिइरहेका छन्। त्यसमा मेरो कुनै टिप्पणी अहिलेसम्म छैन र आगामी दिनमा कस्तो हुनेछ भन्ने कुरा पनि म भन्न चाहँदैन। तर एउटा प्रश्न आज बालेन शाहलाई जरुर सोध्छु कि जुन किसिमले जेनजी मुभमेन्ट भयो, देशमा परिवर्तन गरौँ भनेर मान्छेले त्यत्तिकै तपाईँको भनेकै भरमा तपाईँको साथ र सपोर्ट छ भनेर जुन किसिमले आफ्नो ज्यानको आहुति दिन तयार भए, आफ्ना शरीरका अङ्गहरू आज अङ्ग भङ्ग गरेर भए पनि आज क्रान्ति सफल बनाए, आज आफ्नो रगत सडकमा बगाएर पनि नेतृत्व परिवर्तन गरेरै छाडे। तर त्यसको नेतृत्वले आज देशको निकास दिन सकेको स्थिति छैन। हजारौँका सपनाहरू आज व्यर्थ र बिना सिद्धिका सपना बनिरहेका छन्। सरकार निरीह बन्दैछ। यसमा सबभन्दा ठुलो कसैको हात छ भने तपाईँको हात छ। र अझै पनि भन्दैछु, समय केही बिग्रेको छैन। पहल यस्तो तपाईँबाट चाल्नुहोस् कि बुद्धिजीवी, समाजसेवी, जेनजी लगायतका समग्र युवाहरूको नेतृत्व गर्न सक्ने परिपाटी निर्माणका लागि पहल कदमी एउटा दुलोभित्रबाट बसेर होइन, सडक, सदन र सडकमा आएर तपाईँ सुरुवात गर्नुहोस्। लागौँ, आज देश तपाईँ र हामीले चाहेको सपनाको देश बनाऊ, सुख र समृद्धिको देश बनाऊ, सुशासनको देश बनाऊ, भ्रष्टाचार अन्त्य भएको देश बनाऊ। त्यसैले अग्रपङ्क्तिमा आउनुहोला। आज स्ट्याटस होइन, आज तपाईँलाई सडकमा, आज तपाईँलाई घर घरमा, जनजनमा आज तपाईँको जरुरत छ। कसैले लुसिफर भन्दैमा केही बिग्रेको छैन, कसैले विदेशी दलाल भन्दैमा केही बिग्रेको छैन। देशभक्ति र परिवर्तन चाहनेहरू हामी बाँकी नै छौँ। हामी साथ, सपोर्ट र नयाँ एजेन्डा, भिजन र आगामी 5 वर्ष, 10 वर्ष देशको रणनीति बनाएर जाउँ। सबै युवा पुस्ता, बुद्धिजीवी समेट्ने एउटा परिपाटी बनाऊँ। त्यसैका लागि जेनजीले रगत बगाएका थिए, शहीद भएका थिए, घाइते अङ्ग भङ्ग भएका छन् र हजारौँका सपनाका दियोहरू जलाएका थिए। तर आज तिनीहरू आशामा होइन, निराशामा दिन प्रतिदिन प्रकट भइरहेका छन्। यदि भोलिका दिन तपाईँले कुनै दिन आज यो मोमेन्टलाई छोडेर आज समग्र विचलित युवा शक्ति, नयाँ शक्ति अनि परिवर्तनधारी र जुन जेनजी पुस्ताहरू छन्, जुन बुद्धिजीवीहरू छन्, उनीहरूलाई समेट्नका लागि कुनै पनि पहल कदमी नचालिकनै आगामी कुनै दिन भविष्यमा यदि राष्ट्रपति, प्रधानमन्त्री र पार्टीको नेतृत्व गर्छु भन्ने सपना देख्नुहुन्छ भने तपाईँ जतिको क्रूर र तपाईँ जतिको हिंसक चाहिँ कोही हुने छैन भन्ने कुरा चाहिँ म आज गर्न चाहन्छु। होइन भने यो आजसम्मको मोमेन्ट जे भयो भयो, कतिपय आलोचना गर्नेहरूले जिन्दगीभरि आलोचना गर्न छोड्ने छैनन् र साथ र सपोर्ट दिनेहरूले जिन्दगीभरि पनि गर्नेछन्। तर मोमेन्ट र क्रेज र अहिलेको जुन परिस्थिति छ, यो सम्हाल्नका लागि भनेको आन्दोलन र।